Hello and welcome back साथीहरू। आजको यो भिडियोमा मैले जापानिज एनिमे डिमन स्लेयरको season 2 Entertainment District arc episode 7 explain गर्न जाँदैछु। सो यदि तपाईँहरूले योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, त्यहाँ गएर तपाईँहरूले सबै भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन आजको यो एपिसोड एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले नेजुको पनि डेमन भनेर दाकीलाई लात्ता हानेर त्यहीँ ढलाइदिएको देखेका थियौँ। अब यो एपिसोड 7 को फर्स्ट सिनमा हामी नेजुकोलाई दाकीमाथि खुट्टा राखेर उभिएको देख्छौँ। यहाँ दाकीको अति रगत बगिसकेको हुन्छ र उसलाई दुख्दै हुन्छ र यहाँ दाकीले त्यो मैले काटिदिएको खुट्टाले कसरी मेरो ढाड घोच्दैछ र किन उसले एक सेकेन्डमै त्यो आफ्नो खुट्टा रिजेनेरेट गरी, इम्पोसिबल। यसको मतलब उसले त्यो रिजेनेरेसन गर्ने यानि आफ्नो काटिएका बडी पार्ट्स फेरि उगाउने एबिलिटी मेरोभन्दा पनि बढी छ सोच्छे। यहाँ अब नेजुकोले यति बेलै उसको हातमा हानेर हात भाँचिदिन्छ। यहाँ अब दाकी तडपिएको देखेर नेजुको अति खुसी हुन्छ। यहाँ अब यता सिन सिफ्ट भएर हामी तान्जिरोलाई देख्छौँ, ऊ त्यहीँ पल्टिएको हुन्छ। यहाँ यति बेलै उसले आफ्नो सपनामा आफ्नो भाइले तान्जिरो उनलाई हेल्प गर, नेजुको अरू कोही बन्दैछिन् भन्दै रुँदै हुन्छ र यो आवाजले तान्जिरो उठ्छ। यहाँ अब नेजुकोले दाकीको अर्को हातमा पनि हानेर त्यो हात पनि भाँचिदिन्छ र यहाँ नेजुकोले रिसाउँदै दाकीलाई लगातार हान्छ। यति बेलै दाकी रिसाउँदै त खाती हट भन्दै अट्याक गर्छ र नेजुको हात खुट्टा काटिदिन्छ र टाउको पनि काटिदिन्छ। यहाँ नेजुको अब ढल्न थाल्दै हुन्छ। यति बेलै दाकी उडेर साइडमा आउँछ र म तिमीलाई टुक्रा टुक्रामा काटेर मेरो ओबीमा कैद गरिदिन्छु भन्छ र झन् टुक्रा बनाइदिन्छ। तर यति बेलै नेजुको एउटा हातले दाकीको ओबी छोप्छ र यहाँ त्यो नेजुको काटिएको टाउकोले रिसाउँदै दाकीतिर हेर्छ र यहाँ हामी देख्छौँ कि उसको शरीर छुटिन्न, उसको रगतले उसका शरीरका फरक फरक भागलाई थामेका हुन्छन् र यहाँ दाकी नेजुकोले आफ्नो त्यो टुक्रिएको हात खुट्टाले पनि उसको ओबी रोकेको देखेर दङ्ग पर्छ र हँ, उसको शरीर टुक्रिएको छैन, उसको रगत सोलिड बनेर उसका शरीरका पार्टहरूलाई थामिरहेको छ सोच्छ र यहाँ हामी देख्छौँ कि यति बेलै नेजुको त्यो पावरले गर्दा नेजुको उछिटेको रगत दाकीलाई लाएर दाकीलाई जलाइदिन्छ। यहाँ अब दाकी चिच्याउँदै म उसको त्यो रगतको छिटाले आगोमा परे सोच्छ र यो त त्यो बेला जस्तै छ सोच्छ र यति बेला हामीलाई दाकीको पास्टमा देखाउन थालिन्छ। पास्टमा पनि कोही दुईजनाले उसलाई जलाइदिएको हामी देख्छौँ र यहाँ यही सोच्दै ऊ चिच्याउँछ। यहाँ अब नेजुको सारा बडी पार्ट्सहरू जोडिन्छन् र यहाँ नेजुको स्माइल गर्दै दाकीलाई उफ्रेर अट्याक गर्न जान्छ र फेरि लात्ता हान्छ। यहाँ नेजुकोले दाकीलाई लगातार हानिरख्छ र खुसी हुन्छ र पछि अर्को लात्ता जोडले हानेर उछिटाइदिन्छ र दाकी उछिटिँदै गर्दा आफू पनि दाकी उछिटिएको स्पिडमा गएर फेरि लात्ता हानेर फेरि अर्को डाइरेक्सनमा उछिटाइदिन्छ, जसले गर्दा दाकी चोट खाँदै एउटा घरमा पुग्छ र त्यहीँ ढलिकी हुन्छ। यहाँ अब नेजुको पनि त्यहाँ आउँछ र अझै रिसाएकी हुन्छ। यति बेला हामी देख्छौँ कि नेजुकोले त्यहाँ त्यो घरमा भएका आइमीहरूलाई देख्छ र उनीहरूको चोटले गर्दा बगेको खुन पनि देख्छ। यहाँ नेजुकोले आफूलाई कन्ट्रोल गर्न खोज्छ, तर किनकि ऊ डेमन हो सो उसलाई खुन खान मन लाग्छ र ऊ त्यो आइमीलाई अट्याक गर्न जान रेडी हुन्छ र पछि अट्याक गर्न उफ्रिन्छ। तर यति बेला त्यहाँ तान्जिरो आएर नेजुको मुखमा त्यो काटानाको कभर राखेर उसलाई टोक्न दिँदैन र नेजुको आफूलाई सम्हाल भन्दै नेजुकोलाई रोक्ने प्रयास गर्छ। यहाँ नेजुको डेमन बनेकाले गर्दा अति चिच्याउँछ र छुट्टिन खोज्छ, तर यहाँ तान्जिरोले I'm sorry, मैले तिमीलाई फाइट गर्नुपर्ने बनाएकोमा सरी भन्छ र मनमा नै मैले यो ठाउँभरि नेजुको रगतको बास्ना पाइरहेको छु, मलाई थाहा छ म बिहोस हुँदा उनी धेरै चोट खाए जस्तो छ, मलाई थाहा छ त्यो दुखी होला, त्यो अति दर्दनाक थियो होला, I'm sorry but यो ठिक हुन्छ भन्दै नेजुकोलाई रोक्न खोज्दै म तिमीलाई अबदेखि चोट लाग्न दिन्न, सुत नेजुको, निदाउ, सुत र आफूलाई रिकभर गर नेजुको भन्दै अति बल लगाउँदै रोक्न खोज्छ। यहाँ नेजुको आफू उड्दै घरमा ठोकिएर तान्जिरोलाई ढाडबाट हटाउन खोज्छ र एउटा रुममा पुग्छ, तर पनि तान्जिरोले उसलाई रोक्न खोजिराख्छ। यहाँ अब त्यो रुममा भएका आइमीहरूले के भइरहेको छ, कसरी यिनीहरू तलबाट छिरे भन्छन्। यहाँ अब तान्जिरो बल लगाउँदै नेजुकोलाई निद्रामा जाऊ भन्छ। यहाँ नेजुको पनि चिच्याउँदै हुन्छ। यहाँ अब यति बेलै यहाँ दाकी आफ्नो ओबी हल्लाउँदै आउँछ र तिमीले मलाई त्यस्तो कसरी गर्न सक्छौ, त्यस्तो गर्ने हिम्मत कसरी गर्यौ, सो तिमी पनि ब्लड डेमन आर्ट युज गर्न सक्छौ। अचम्मको ब्लड डेमन आर्ट रहेछ जसले डेमनलाई मात्र जलाउन सक्छ, अनि त्यसमाथि मैले तिमीले लगाइदिएको मेरो चोटलाई राम्रोसँग सन्चो पनि पार्न सकिनँ, यसले मलाई अति रिस उठाइरहेको छ, अति नै भन्दै रिसाउँछ। यहाँ अब तान्जिरोले यो त नराम्रो हो, यहाँ अरू मान्छेहरू पनि छन्, मैले यिनीहरूलाई पनि बचाउनु पर्छ, सोच तान्जिरो सोच, उसको अट्याक चाँडै नै आउनेछ, त्यो अट्याकले यो बिल्डिङलाई पनि काट्न सक्छ, के मैले नेजुकोलाई छाडिदिँदा ठिक हुन्छ? नाइ हुँदैन, तर म के गरौँ, मान्छेहरूलाई बचाउनु मेरो जिम्मेवारी हो सोच्छ र यति बेलै दाकीले यहाँ आफ्नो ओबी अट्याक गर्न अघि बढ्छ, तर यति बेला यहाँ तेङ्गेन आएर दाकीको त्यो ओबी काटिदिन्छ। तेङ्गेनलाई यहाँ देखेर तान्जिरो दङ्ग पर्छ। यहाँ दाकी सक हुन्छ। यहाँ तेङ्गेनले नेजुकोलाई त्यस्तो डेमन बनेको देखेर ओए यो त नेजुको कामादो होइन, ऊ त दामी तरिकाले डेमन बन्दैछिन् त भन्छ। यहाँ अब नेजुको चिच्चाउँदै हुन्छ। यहाँ तान्जिरोले उजिसान भन्छ। यहाँ अब यति बेला तेङ्गेन रिसाउँदै तिमीले मास्टरको अगाडि ठुला ठुला कुरा गरेका थियौ, तर हेर अहिले के भइरहेको छ, उनलाई यस्तो डेमन बन भनेर कसैले नभन्दा पनि उनी यस्तो बन्दैछिन् भन्छ। यहाँ तान्जिरो दङ्ग पर्दै हँ के गरे भन्छ। यहाँ अब यति बेलै पछाडिबाट दाकीले सो हासिरा यहाँ आफै आयो, यसले गर्दा धेरै टाइम बस्ने भयो भन्छ। यहाँ तेङ्गेनले चुप लाग, म तिमीसँग बोल्दै छैन, यहाँबाट जाऊ, तिमी अप्पर ऱ्याङ्क डेमन होइन हन, किनकि तिमी अति विक छौ भन्दै पछाडि हेर्छ र मैले खोजिरहेको तिमी होइन, म तिमीसँग लड्न चाहन्न भन्छ। यहाँ दाकी रिसाउँदै के गरे, तिमी के ननसेन्स बोल्दैछौ भन्दै हुन्छ। तर यति बेला हामी देख्छौँ कि दाकीको घाँटीबाट रगत बग्न थाल्छ र यहाँ बोल्दै गर्दा दाकी त्यहीँ ढल्छ र उसको घाँटी काटिएर टुक्रिएर छुट्टिएको हामी देख्छौँ। अब दाकीको टाउको काटिएर उसकै हातमा झर्छ। यहाँ दाकी सक हुँदै हँ?
भन्छे। यहाँ अब जेनित्सु र इनुस्केलाई पनि हामी देख्छौँ। इनुस्के चिच्चाउँदै हामीले गड अफ फेस्टिभल यानि तेङ्गेन कता गएको देखेनौँ, यस्तो हालतमा त हामी ऊभन्दा पछि पर्छौँ भन्दै चिच्चाउँछ। यति बेला जेनित्सुले आफ्नो कान युज गरेर आवाज सुन्छ र त्यतै जान थाल्छ र इनुस्के पनि हाँस्दै उसको पछाडि दौड्न थाल्छ र म माउन्टेनको किङ हो, लर्ड इनुस्के आउँदैछ भन्छ र उफ्रिँदै दौड्छ। यहाँ त दाकी सक हुँदै हँ उसले मेरो घाँटी काटिदियो सोचे। यता तान्जिरो पनि सक हुँदै उहाँले उसको घाँटी काटिदिनु भयो सोच्छ र त्यो डेमनको टाउको खस्यो कि उजु स्यानले त्यो गर्नुभएको एमेजिङ सोच्छ। यति बेलै तेङ्गेनले तान्जिरोलाई ओए यो फाइट अझै भ्याइएको छैन, आफ्नो सिस्टरको बारेमा केही गर भन्छ। यहाँ नेजुको चिच्चाउँছি। यहाँ अब तान्जिरो नेजुकोलाई कन्ट्रोल गर्न खोज्छ। यहाँ त्यो रुमबाट ती आइमाईहरू अब भागेर जान्छन्। यहाँ अब तेङ्गेनले ब्याटल फिल्डमा काम नलाग्ने मान्छेहरूको केही पनि मतलब छैन, सो उसलाई लोरी या कुनै गाना सुनाएर सुताउ भन्छ। यति बेलै नेजुको चिच्चाउँदै उफ्रिन्छ र तल झर्छ। यहाँ तान्जिरो पनि उसलाई सम्हाल्दै तल झर्छ। यहाँ अब तेङ्गेनले तान्जिरोलाई घुर्दै हेर्छ। यहाँ तान्जिरो तल खस्छ। यहाँ नेजुको अझै पनि चिच्चाउँदै हुन्छ र तान्जिरो उसलाई रोक्ने कोसिस गरिराख्छ र पछि यो कुनै फाइदाजनक छैन, मेरो आवाज नेजुकोसँग पुगिरहेको छैन, उनले मेरो आवाज सुनिरहेकी छैनन्, म के गरौँ मम्मी सोच्छ र यति बेला आफ्नो मम्मीलाई सम्झिन्छ र तेङ्गेनले लोरी गाऊ भनेको सम्झिन्छ र यहाँ तान्जिरोले आफ्नो बहिनीलाई सुताउनको लागि लोरी गाउन थाल्छ। यहाँ नेजुको निक्लिन खोज्दै उसलाई टाउकोमा हान्छ, तर पनि तान्जिरो हार नमानी नेजुकोलाई समातेर लोरी गाइरहन्छ र यहाँ यति बेलै यो आवाज नेजुकोले बल्ल सुन्छ र उसले आफ्नो मम्मीले उसलाई लोरी गाएको झैँ सोच्छे र नेजुको भनेको सम्झिन्छ। यहाँ अब नेजुकोले सानोमा आफ्नो मम्मीले उसलाई र तान्जिरोलाई यही लोरी सुनाएको सम्झिन्छ। यति बेला नेजुकोले सानोमा तान्जिरो तपाईँको पेटमा हुँदा तपाईँले रेड बेरिज खाएर तान्जिरोको आँखा रातो भएको हो भनेर सोध्छ। सुरुमा त नेजुको मम्मी अचम्म पर्नुहुन्छ तर पछि स्माइल गर्नुहुन्छ। यहाँ अब नेजुकोले यही सम्झिन्छ र उसको आँखामा आँसु आउन थाल्छ र अब ऊ चिच्चाउँदै रुन्छ। यो देखेर तान्जिरो दङ्ग पर्दै नेजुको भन्छ। यहाँ अब नेजुको अति रुँदै हुन्छ र उसको शरीरको साइज पनि घट्न थाल्छ र ऊ नर्मल मान्छे जस्तै बन्छ र पछि तान्जिरोको काखमा पल्टेर त्यही निदाउँछ। यहाँ तान्जिरोले उनी निदाइन् भन्छ र ऊ पनि रुँदै मम्मी उनी निदाइन् भन्छ र पछि उजी स्यान सोच्छ। यहाँ अब यता तेङ्गेन जान लागेको बेला दाकीले रुक, तिमी कता जाँदैछौ, तिमीले मेरो टाउको काट्ने हिम्मत कसरी गर्यौ, तिमीलाई यसको लागि पछुताउनु पर्छ भन्दै चिच्चाउँछ। यहाँ तेङ्गेनले लामो सास फेर्छ र तिमी अझै पनि बडबड गर्दैछौ, मलाई तिमीसँग केही पनि काम छैन, सो अब आरामसँग मर भन्छ। त्यो डेमन दाकीले बेकारको कुरा गर्न बन्द गर, केही समय अगाडि तिमीले म अप्पर ऱ्याङ्क होइन भनेका थियौ भन्छ। तेङ्गेनले सार्कास्टिक पारामा यही त सत्य हो नि कि तिमी अप्पर ऱ्याङ्क होइन नि भन्छ। यहाँ अब दाकी चिच्चाउँदै म अप्पर ऱ्याङ्क 6 हो भन्छ। यहाँ तेङ्गेनले त्यसो भने तिम्रो टाउको किन काटियो त, तिमी त धेरै कमजोर छौ, के तिम्रो दिमाग छैन भन्छ। यहाँ अब दाकी चिच्चाएर म हारेकी छैन किनकि म अप्पर ऱ्याङ्क हो भन्छ। यहाँ अब तेङ्गेनले यो क्लियर छ कि तिमी हारिसकेकी छौ भन्छ। अब यहाँ दाकीले म एक्चुअली स्ट्रङ छु, म अहिले अप्पर ऱ्याङ्क 6 मात्र हो तर म अझै स्ट्रङ हुँदै जान्छु भन्छ। तेङ्गेनले तिमीले बोलेको तिमीलाई सुहाइरहेको छैन भन्छ। यहाँ अब दाकीको आँखाबाट आँसु आउँछ र ऊ रुन थाल्छ र रुँदै चिच्चाउँछ। यो देखेर तेङ्गेन दङ्ग पर्छ। यहाँ अब दाकी रुँदै म साँच्चै अप्पर ऱ्याङ्क 6 हो, म सिरियस छु, मसँग मेरो ऱ्याङ्कको नम्बर पनि छ, एक्चुअली म अमेजिङ छु भन्दै रुन्छ। यहाँ अब यो देखेर तेङ्गेन दङ्ग पर्छ र ऊ कति चिच्चाउँदैछ अनि त्यसमाथि ऊ अझैसम्म कसरी बोल्न सकिरहेको छ, मैले उसको टाउको काटिदिएँ तर उसको शरीर त टाउको काटेपछि त जल्नु पर्ने हो सोच्छ। यहाँ अब दाकी रिसाउँदै मर मर तिमीहरू सबै मर्नुपर्छ भन्दै हातले भुइँमा हान्छ र मेरो टाउको काटियो, मेरो शरीर टुक्रियो भन्दै चिच्चाउँछ र ग्योतारो भन्दै जोडले चिच्चाउँछ। र यहाँ यति बेलै तेङ्गेन फेरि दाकीलाई अट्याक गर्न आफ्नो काटाना लिएर उतिर स्पिडमा जान्छ। तर यहाँ हामी देख्छौँ कि यति बेलै दाकीको त्यो शरीरबाट अर्को डेमन निक्लिन्छ र यहाँ ठ्याक्क तेङ्गेनले उसको पनि घाँटी काट्न खोज्छ र पछि अति स्पिडमा अर्कोतिर पुग्छ। यहाँ दाकी अझै रुँदै गरेको आवाज आउँछ। तेङ्गेन यो सुनेर सक हुन्छ र पछाडि हेर्छ। यहाँ अब त्यो ग्योतारोले दाकीलाई रोएर केही फाइदा छैन, तिमीलाई थाहा छ होइन भन्दै सम्झाउँछ र कमसेकम आफ्नो टाउको त आफै जोड भन्दै दाकीको टाउको जोडिदिन्छ र तिमी त्यति स्मार्ट छैनौ होइन भन्छ। यहाँ अब तेङ्गेन दङ्ग पर्दै मैले उसको टाउको काटिदिएको तर पनि ऊ कसरी जिउँदो त, अनि त्यो अर्को को हो जो उसको शरीरबाट निक्लियो, उसको रियाक्सन स्पिड अलि अचम्म लाग्दो थियो सोच्छ। यहाँ ग्युतारोले दाकीलाई के तिम्रो फेस जल्यो, तिमीले तिम्रो फेसको ख्याल राख्नुपर्छ थाहा छ होइन भन्छ र यहाँ दाकीको घाउमा हात राखेर उसको अनुहारमा भएको घाउलाई सन्चो पारिदिन्छ। अनि त्यसपछि तिमी राम्रो अनुहार लिएर जन्मेकी छौ, सो तिमीले आफ्नो फेसको ख्याल राख्नुपर्छ भन्छ। यहाँ यति बेलै तेङ्गेन फेरि अट्याक गर्न जान्छ र यति बेलै ग्युतारोले तेङ्गेनतिर हेर्छ र यहाँ हामी तेङ्गेनलाई चोट लागेको देख्छौँ र यहाँ हामी ग्युतारोको हातमा उसको हतियार देख्छौँ र यहाँ ग्युतारोले ओ वाव तिमी त दामी रहेछौ, तिमीले मेरो अट्याक स्टप गर्यौ, मैले तिमीलाई मार्न खोजे पनि तिमीले मेरो अट्याक रोक्यौ, not bad, तिमी राम्रो रहेछौ भन्छ। यहाँ हामी तेङ्गेनको फेसमा खुन देख्छौँ। यहाँ अब ग्युतारोले तिमी राम्रो छौ, तिमी राम्रो देखिन्छौ, तिम्रो स्किन पनि राम्रो छ, कुनै दाग छैन, न त चोटको निशान न त घाउ, अनि तिमी हेल्दी खाइलाग्दो छौ, तर म योभन्दा मोटाउन सक्दिनँ, तिमीलाई थाहा छ, अनि त्यसमाथि तिमी अग्लो पनि छौ, पक्का 180 सेन्टिमिटर भन्दा माथि होला, म पक्का छु तिमी केटीहरूमा फेमस छौ होला, म जेलस फिल गर्दैछु, अति जेलस भन्दै आफ्नो फेस कोतार्छ र रिसाउँदै के तिमी मर्न सक्छौ, अति दुःख पाउँदै मर, म तिमीलाई जिउँदै हुँदा तिम्रो छाला निकालिदिन्छु, पेट काटिदिन्छु, ह ह गर्छ। यहाँ अब दाकीले ग्योतारो ऊ मात्र छैन, उनीहरू अरू पनि छन्, अनि त्यो मलाई जलाउने केटीलाई पक्कै मार्नु है, मैले मेरो बेस्ट गरिरहेकै थिएँ, म आफै अति मेहनत गर्थेँ, तर के तपाईँलाई थाहा छ यिनीहरू मेरो बाटोमा आएर मलाई जिस्काए, उनीहरूले मलाई बुल्ली गरिरहे भन्दै चिच्चाउँछ। यहाँ अब हामी तान्जिरो र नेजुकोलाई पनि देख्छौँ जहाँ नेजुको सुतिरहेकी हुन्छ। यहाँ अब दाकीको यो कुरा सुनेर ग्योतारोले ए मैले बुझेँ, यो माफी लायक छैन, मेरो सानी क्युट थोरै दिमाग भएकी बहिनीले आफ्नो बेस्ट गर्दै थिए, तर तिमीहरूले उसलाई बुल्ली गर्यौ, जिस्कायौ, म तिमीहरूलाई मारिदिन्छु, म यसको बदला लिन्छु, तिमीहरूले मेरो बहिनीलाई पुर्याएको हरेक चोटको मूल्य तिमीहरूले तिर्नुपर्छ, म तिमीहरूलाई तडपी तडपी मर्ने बनाउँछु, किनकि मेरो नाम ग्योतारो हो भन्छ र रिसाउँदै आफ्नो त्यो वेपन फालेर अट्याक गर्छ। यहाँ त्यो वेपनले त्यो घरको छत चिर्दै बाहिर निक्लिँदै अट्याक गर्छ। यो देखेर तान्जिरो दङ्ग पर्छ र त्यो हैँसा जस्तो के हो, त्यो कसको, त्यो हैँसा घुम्दै भित्र गयो, त्यो दाकीको ओबी जस्तै सेम वेपन त होइन, यसको मतलब के हो, कि त्यहाँ नयाँ डेमन आयो, मैले उजी सानको रगतको बास्ना पाइरहेको छु, मैले उहाँलाई हेल्प गर्नुपर्छ सोच्छ। यति बेलै त्यहाँ इनुस्के र जेनित्सु चिच्चाउँदै आउँछन्। यहाँ तान्जिरोले इनुस्के जेनित्सु भन्छ र जेनित्सुलाई देखेर जेनित्सु के तिमी सुतिरहेका छौ भन्छ र पछि प्लिज तिमीहरू तेङ्गेन उजीसँग जाऊ भन्छ। यहाँ इनुस्केले मैले तिमीलाई कभर गर्छु, चिन्ता नगर, म दामी फाइट गर्छु, लर्ड इनुस्के दामी पारामा लड्छ भन्छ। यहाँ तान्जिरोले thank you, मैले नेजुकोलाई बक्समा राखिदिन्छु, सो म केही समयपछि आउँछु भन्छ। यहाँ इनुस्के चिच्चाउँदै हुन्छ भन्छ। तान्जिरो thank you भनेर त्यहाँबाट जान्छ। यहाँ अब यताभित्र तेङ्गेनले ती मान्छेहरूलाई बचाउन प्रयास गर्छ। यहाँ ग्योतारोले तिमीले मलाई अति जेलस बनाउँदैछौ, तिमी अति राम्रो छौ, तिमीलाई थाहा छ तिमी राम्रो देखिन मान्छेहरूलाई बचाउँदैछौ, कति राम्रो मान्छे हो, अरूको नजरमा तिमी सेभियर हौ, म स्योर छु उनीहरूले तिमीलाई राम्रो मान्छन् र एप्रिसिएट गर्छन् भन्छ। यहाँ तेङ्गेनले अफकोर्स, किनकि म दामी ह्यान्डसम र हट मान्छे हो, मेरो 3वटा बुढी छन् भन्छ। यहाँ यो सुनेर ग्युतारो रिसाउँछ र हँ तीनवटा बुढी छन् गरे, मलाई नरिस उठाऊ, तिमी माफी लायक छैनौ भन्दै चिच्चाउँछ र यहाँ ऊ रिसाएर उसको वेपन झन पावरफुल बन्छ र यहाँ ग्युतारोले blood demon art flying blood sickles use गरेर आफ्नो त्यो वेपन फालेर अट्याक गर्छ। यहाँ अब तेङ्गेनले पातलो ब्लेड जस्तै रगतका छिटाहरू मैले मान्छेहरूलाई बचाउँदै यति धेरै रोक्न सक्दैन सोच्छ र त्यहाँ बम पड्काएर एक्सप्लोजन गर्छ र त्यो ठाउँबाट तल झर्छ। यहाँ ग्योतारोले हँ एक्सप्लोजन, त्यो पनि तल झर्नको लागि भन्छ। यहाँ तेङ्गेनले तल झरेर ती मान्छेहरूलाई गएर लुक्न भन्छ र ती मान्छेहरू जान्छन्। यहाँ अब ग्योतारोले तिमीहरू मेरो अट्याकबाट बच्दैनौ भन्दै फेरि फ्लाइङ ब्लड सिकल्स बेन्ड गर्छ र अट्याक गर्छ। यहाँ तेङ्गेनले त्यसलाई रोक्न खोज्छ र अट्याक रोक्दै गर्दा यो डेमनले आफ्नो अट्याक कन्ट्रोल गर्न सक्छ। यी रगतका छिटाहरू जसले ब्लेड जस्तो काम गर्छन् तिनीहरूले इनिमीलाई नहान्दासम्म अट्याक गरिरहन्छन्। आखिर यी कस्ता दाई बहिनी हुन्, उसको बहिनी मैले टाउको काटिदिँदा पनि जिउँदैछ, यो विश्वास लाग्दो छैन। के मैले यो दाई डेमनको टाउको काटिदिएँ भने दुवैजना मर्छन्? के यो दाई डेमनको बडी मेन हो सोच्छ र अट्याक रोक्दै हुन्छ र पछि मैले यो जसरी पनि गर्नुपर्छ भन्छ र आफ्नो साउन्ड टेक्निक युज गरेर त्यो बिल्डिङमा कोही पनि नभएको थाहा पाउँछ र बम फाल्छ र त्यसलाई आफ्नो काटानाले काटेर ती डेमनतिर अट्याक गरेर फाल्छ। यहाँ अब त्यो बम त्यतैतिर गएर पड्किन्छ। यहाँ जेनित्सु र इनुस्के बाहिर त्यो एक्सप्लोजनबाट बच्न पल्टिन्छन्। यहाँ अब तेङ्गेन उभिँदै त्यतातिर हेर्छ र हो त नि है, यो यति सजिलो हुँदैन भन्छ र यहाँ हामी देख्छौँ कि ती डेमनहरू दाकीको ओबीबाट ढाकिएर बच्छन् र यहाँ अब ग्युतारोले आफ्टर अल हामी 2 in 1 हो भन्छ र यही नै डिमन स्लेयरको entertainment district arc episode 7 in हुन्छ। एन्ड लास्टली तपाईँहरूको लागि आजको यो भिडियोमा मैले नेजुको ओड कतिचोटि भने, मैले कतिचोटि नेजुको ओड भने भनेर तपाईँले कमेन्टमा सुरुमा लेख्नुभयो भने चाहिँ त्यो पर्सनलाई, त्यो युजर नेमलाई मैले अर्को भिडियोमा साउट आउट दिनेछु। सो जानु र कमेन्टमा लेख्नु, यदि राइट भयो भने अर्को भिडियोमा साउट आउट पाउनुहुनेछ। अनि साथीहरू, नारुतोले आफ्नो टिचर काकासीसँग कसरी ट्रेनिङ गर्दैछ थाहा पाउन चाहनुहुन्छ भने नारुतोको एपिसोड 4 एक्सप्लेनेसन यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई भिडियो साइडमा आइरहेको होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। Thank you so much for watching, take care and bye bye.